हामी परमेश्वरको वचनलाई हेर्नेछौँ आज। तपाईँहरूको बिचमा मैले ल्याएको विषय चाहिँ के हो भन्दाखेरि परमेश्वरले खोजेको मानिस, परमेश्वरलाई कस्तो खालको मानिस चाहिएको छ। हामी मण्डलीमा आउँछौँ, सङ्गति पनि गर्छौँ र के साँच्चै परमेश्वरले चाहेको मानिस बन्न सकेका छौँ? यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ प्रियहरू। परमेश्वरको आशा छ हामीप्रति कि मेरो छोरा, मेरो छोरी यस्तो प्रकारले जीवन जिएको भए राम्रो हुन्थ्यो भन्ने उहाँको आशा छ, उहाँको इच्छा छ। अब हामी कसरी जीवन जिरहेका छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। लुकाको पुस्तक 18 अध्यायको 9 पददेखि 14 पदसम्मलाई हेर्ने हो भने यहाँ केही कुराहरू छन् जो हामीले बुझ्नुपर्ने हुन्छ। यसो हेर्दाखेरि त एकदमै सजिलो जस्तो लाग्छ, होइन, केही जस्तो पनि लाग्दैन। तर यहाँ बडो महत्त्वपूर्ण कुरा छ जो एउटा क्रिस्चियनहरूलाई, एउटा क्रिस्चियन, एउटा प्रभुमा विश्वास गर्ने छोरा र छोरीको लागि बडो महत्त्वपूर्ण कुरा हो। प्रभुले आफ्नो सेवकाई कार्यको सुरुवातमा यहाँनिर सेवकाई सुरुवात गर्दै गर्दा उहाँले एउटा उदाहरण दिनुभएको छ अनि एउटा उखानमा बोल्नुभएको छ। अनि त्यो उखान चाहिँ के हो हामीले राम्रो प्रकारले ध्यान दिनेछौँ। म सबैको लागि पढिदिनेछु है त, सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनु भयो। प्रत्यक्ष मानिसहरूलाई, यस्तो खालको सोच गरेको मानिसहरूलाई उहाँले एउटा दृष्टान्तबाट बताउँदै हुनुहुन्छ। अनि त्यो दृष्टान्त के रहेछ हामीले हेर्नेछौँ। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी भन्यो, प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिस जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, ममा पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यहाँ दुईजना मानिसको विषयमा दुई प्रकारको मानिसको प्रतिनिधित्व हुने गरिकन प्रभुले एउटा दृष्टान्त भन्नुभएको छ, जो मण्डलीभित्र छन्। आज पनि मण्डलीभित्र, मण्डली परिवारभित्र यस्तो व्यक्तिहरू अझै पनि हुनुहुन्छ। यहाँ दुईजना मानिस छन्। एउटा मानिसले के भन्छ? एउटा मानिस चाहिँ पुरानो नियमअनुसार हेर्नु भने धेरै धर्मी मानिस हो त्यो फरिसी। बाइबल सम्बन्धी एकदमै पोख्त भएको, होइन, व्यवस्थाको कुराहरूमा पोख्त भएको, जानकार भएको, अध्ययन गरेको, अनि उसले हरेक कुराहरू प्रभुलाई दिइरहेको यहाँनिर बताउनुहुन्छ। र अर्को मान्छे चाहिँ कर उठाउने मानिस, यहुदीको परम्परा अनुसार कर उठाउने मानिस चाहिँ धेरै पापी मानिस हुन्छ, लेबी उठाउने मानिसहरू।
अनि हामीले बाइबलमा धेरै ठाउँमा देख्छौँ, 19 अध्यायमा पनि हामीले हेऱ्यौँ भने जकाइसको विषयमा हेर्छौँ, ओ एकदमै पापी मानिसहरू, कर उठाउने मानिसहरू, दुईजना मानिसहरू त्यहाँ छन्, उपस्थिति छन्। अनि प्रभुले बताउनु भएको थियो दुईजना मानिसहरूको उदाहरण हो, दृष्टान्त। अब तपाईँले भन्नुहोस्, त्यो दुईजना मानिस, एउटा मान्छेले भन्छ, पहिलो मानिसले जो फरिसी हो, जो बाइबल सम्बन्धी ज्ञान छ, होइन, व्यवस्थाको कुराहरू ज्ञान छ, सबै कुराहरू छ, शास्त्री मान्छे हो, फरिसी मान्छे हो, परमेश्वरको वचनमा उसले दखल राख्ने, ऊ आफूमा त्यो घमण्ड गर्छ। हो पनि, फरिसीहरू बाइबलको व्यवस्थाको कुराहरूमा एकदम पोख्त हुन्छन्। अर्को मान्छे, उसलाई बाइबलको कुरा कति थाहा छ मलाई थाहा छैन, तर ऊ कर उठाउने मानिस हो, उसलाई अरू कुराको दायाँ बायाँ केही छैन, पैसा उठाउने अनि कमिसन खाने। अनि त्यस्तो मान्छेलाई चाहिँ इजरायलीहरूले पापी भन्दछन्, पापी, यहुदीहरूले पापी भनेर भन्छन्। यी दुईजना मान्छे सँगै एकै ठाउँमा छन् अनि उभिएर प्रार्थना गर्दैछन्। अनि एउटाले के भन्छ? एउटाले भन्छ, मैले चाहिँ हप्तामा दुईपल्ट उपवास बस्दछु, हैन, दशांशहरू दिन्छु, दशांशहरू दिन्छु, म यो फल के अरे कर उठाउने जस्तो धुता र अरू जस्तो के अरे व्यभिचारीहरू जस्तो म होइन, म अन्याय गर्दैन भनेर भन्छ। म हप्तामा दुईपल्ट उपवास बस्छु र दशांशहरू दिन्छु भन्छ। अनि अर्कोले के भन्छ? हे प्रभु, म पापीलाई दया गर्नुहोस्। अब तपाईँहरू भन्नुहोस्, यो दुईटा मध्ये को असल व्यक्ति हो त? को असल व्यक्ति हो? हामीले छनौट गर्नुपर्छ आज, हामीले जान्नुपर्छ आज परमेश्वरले चाहनु भएको मानिस कस्तो खालको हुनु पर्यो। त्यो फरिसी जस्तो जो दशांश पनि दिन्छ, उपवास पनि बस्छ, तर आफ्नो भाइ बहिनीहरूलाई तुच्छ ठान्छ, घृणा गर्छ, आफैले आफैलाई अहमता देखाउँछ, अहङ्कार गर्दछ। जो अर्को व्यक्ति जो उसलाई पापी भनेर भनिन्छ, कर उठाउने मानिस, उसले आएर भन्छ, उसले स्वीकार गर्छ, हे परमेश्वर, म पापी हो, म पापी हो, मलाई दया गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। उसलाई दयाको आवश्यकता छ, परमेश्वरबाटको दयाको आवश्यकता छ। तपाईँ र म कुन व्यक्तिमा पर्छौँ? आज हामीले सोच्नुपर्ने कुरा हो। रोमी 3:23 पदले भन्छ, मानिस सबै पापी छ र परमेश्वरसँग पुग्नबाट चुकेको छ अथवा परमेश्वरको महिमाबाट चुकेको छ, परमेश्वरको महिमा गर्न सकिरहेको छैन मानिसको जात। अनि त्यो अर्को कर उठाउनेले भन्दछ, म त पापी हो, म त तुच्छ हो, मलाई दया गर्नुहोस्, मलाई तपाईँको दयाको आवश्यकता छ। आफूलाई नम्र पार्छ उसले, आफूलाई संयम पार्छ उसले। सायद हुनसक्छ धनमा प्रशस्त थियो होला, किनकि पैसा खेलाउने मान्छे, पैसा कलेक्ट गर्ने मान्छे हो, हैन? पैसा चाहिने, पैसाको लागि ऊ सम्पन्न थियो होला, तर उसको हृदय व्याकुल भएको थियो, उसको हृदय छिया छिया भएको थियो। उसले महसुस गर्यो, उसले स्वीकार गर्यो, हे परमेश्वर, म त पापी मानिस हो, मलाई दया गर्नुहोस्। जो अर्को बाइबलको व्यवस्थामा पोख्त भएको मान्छे, फरिसी मान्छे, उसले भन्छ, म त धर्मी मान्छे हो, तर अर्कालाई तुच्छ ठान्दैछ। उसले के भन्छ? व्यभिचारीहरू छन्, हैन, धुताहरू छन्, म त त्यस्तो होइन, म त्यस्तो होइन, मैले हप्तामा दुईचोटि उपवास बस्छु, दशांशहरू पनि दिन्छु, साप्ताहिक सङ्गतिहरूमा पनि म हिँड्छु। उसले स्वीकार गरेको छैन प्रियहरू, म कमजोर मान्छे हो, म पनि पापीहरूको समूहको मान्छे हो, मलाई पनि दया चाहिन्छ भन्ने स्वीकार गरेको छैन। उसले आफैलाई माथि बनाएको छ। तपाईँलाई थाहा छ, अहङ्कार र घमण्डले मान्छेलाई नाश गर्छ। यो बाइबलीय सिद्धान्त हो प्रियहरू। अहङ्कार परमेश्वरलाई मन पर्दैन, घमण्ड परमेश्वरलाई मन पर्दैन, पर्दैन। एउटा कथा भनेर सुरु गर्छु। एउटा सानो पोखरीमा एउटा भैँसा चाहिँ पानी पिउन आएरहेछ, भैँसी। अनि भैँसी त एकदम ठुलो होइन, अब के थाहा मन्द्राजी खालको थियो कि के थियो, पानी पिउन आएछ। अनि त्यसैको छेउमा एउटा पा भेगुतो पनि रहेछ। अनि पा भेगुतोले यसो हेरेछ, उतालाई पुरा आकाश जस्तो मानेछ, पहाड जस्तो मानेछ। अनि भैँसीले पानी पिउँदै गर्दा स्वाँ स्वाँ गर्दो रहेछ। हामीलाई थाहा छ नि होइन, कति सुसाउँछ। अनि त्यो देखेर भेगुतोले भन्न थालेछ, यो के हो र मेरो अगाडि, यो के हो र, यो पहाड जत्रो, योभन्दा ठुलो म हुन्छु भनेछ। अनि प्वाँ प्वाँ गरेछ। भेगुतो त भएको पुरा बोल्छ नि होइन, सुन्नुहुन्छ, अब बर्खा आउँदैछ थाहा हुन्छ अब। अनि प्वाँ प्वाँ गर्दा चाहिँ त्यसको त गाला यत्रो हुँदो रहेछ है। अनि हेर्दो रहेछ, अँ म त यत्रो हुन लाग्छु, त्यो भैँसीभन्दा ठुलो हुन्छु भनेछ। अनि प्वाँ प्वाँ गर्दा पाट्ट भएछ कि फुटेछ, उसको घमण्ड त त्यहीँ गयो। कतिचोटि हामी आफैले आफूलाई चिन्दैनौँ, म कहाँ छु, को हुँ र म कतिसम्म जान सक्छु, मलाई परमेश्वरको कृपाको आवश्यकता कति छ हामी बुझ्दैनौँ। आफ्नो अहङ्कार, आफ्नो घमण्ड, आफ्नो ईर्ष्या, आफ्नो धन, आफ्नो दौलत, आफ्नो पोजिसन, आफ्नो पद, आफ्नो सम्पत्ति, आफ्नो रूप रङ होइन, घर, बिल्डिङ, पद पदवी, यी सबै कुराले पुरा अन्धा बनाइदिएको हुन्छ हामीलाई। अनि आफू पछिको भाइहरू बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू देख्दैनौँ। अनि हामी घमण्ड यतिसम्म हुन्छ, यतिसम्म हुन्छ, हामीले अरूलाई देख्दै देख्दैनौँ, अरूलाई चाहिँ नजरअन्दाज गरिदिन्छौँ, अरूलाई चाहिँ हेपा प्रवृत्तिले हेर्छौँ, अरूलाई चाहिँ तुच्छ ठान्ने काम हामी गर्छौँ। परमेश्वरलाई मन पर्दैन त्यो कुरा, परमेश्वरलाई मन पर्दैन। त्यसै कारण परमेश्वरले खोजेको मानिस आज हामी बन्न सकेका छौँ कि छैनौँ? विचार गरौँ, आफैले आफैलाई मनन गरौँ। हामी कसरी परमेश्वरको दृष्टिमा उच्च हुन सक्छौँ त? परमेश्वरको दृष्टिमा उच्च हुन सक्छौँ हामी। हामीले 14 पदमा हेर्यौँ भने, म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्का भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हालेलुया, हालेलुया। जब हामी आफैले आफूलाई तुच्छ ठान्छौँ अथवा कमजोर ठान्छौँ, म त कोही पनि होइन, म त केही पनि होइन, मभन्दा माथि परमेश्वर हुनुहुन्छ, परमेश्वर सिवाय अरू कोही पनि छैन, परमेश्वरले मात्रै मलाई उठाउन सक्नुहुन्छ भन्ने कुराको महसुस गर्छ, परमेश्वरले त्यो व्यक्तिलाई उठाउनुहुन्छ नम्रतामा। अनि यो कुरा बुझ्नुपर्छ प्रियहरू। मैले अघि भने मण्डलीमा यो दुई किसिमका मानिसहरू अहिले पनि छन्, अहिले पनि छन्। घमण्ड र ईर्ष्या र डाह र क्रोधले हामीलाई कमजोर बनाइन्छ। मरिच देख्नु भएको छ? मरिच, टिमुर देख्नु भएको छ? त्यसको तेजले टिमुर फुट्छ, बुझ्नुभयो? मरिच चाहिँ त्यसको तेजले खुम्चिन्छ। हामी परमेश्वरको छोराछोरीहरू हैन, हाम्रो आफ्नो पद, आफ्नो रूप, आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नो एजुकेसन हैन, शिक्षा, हाम्रो धन सम्पत्ति, त्यसले हामी चाहिँ घमण्ड गरेर फुल्नुपर्ने आवश्यकता केही पनि छैन। मैले आजभोलि देख्छु, अब मनन गर्छु, हेर्नुहोस् न संसारमा कति ठुला ठुला सम्मानित व्यक्तिहरू, कति ठुल्ठुला धनी मानिसहरू आज कहाँ पुगिसके, कहाँ पुगिसके। मरेर गए, एउटा सानो काठको बाकसमा उसलाई राखेर माटोमा राख्नुपर्छ। यो यथार्थ कुरा हो, यथार्थ कुरा हो। तर शरीर त त्यहाँ राख्यो, यदि उसले राम्रो प्रकारले परमेश्वरको दृष्टिमा उच्च हुन सक्यो भने त्यो मान्छेको जीवन चाहिँ परमेश्वरले आफ्नो सिंहासनमा राख्नुहुन्छ, आफ्नो नजिक राख्नुहुन्छ, प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ, उसलाई कृपा गर्नुहुन्छ, उसलाई राख्नुहुन्छ। प्रियहरू, उसको आत्मा कहिल्यै पनि मर्दैन। घमण्डले, ईर्ष्या र डाह र क्रोधले, अहङ्कारले परमेश्वरदेखि हामीलाई धेरै टाढा बनाइदिन्छ, परमेश्वरको नजिक राख्दैन। घमण्डीहरूको साथमा परमेश्वर कहिले बस्नुहुन्न, अहङ्कारीहरूको साथमा परमेश्वर कहिले बस्नुहुन्न। परमेश्वर त्यस्तो व्यक्तिहरूको हृदयमा हुनुहुन्न। भले उसले एकछिन आफ्नो कला देखाओस्, राम्रो प्रगति भएको देखाओस्, केही फरक पर्नेवाला छैन, तर परमेश्वर त्यस्तो व्यक्तिलाई घिन गर्नुहुन्छ। परमेश्वरको प्रेम थाहा पाएर पनि, परमेश्वरको सत्यता थाहा पाएर पनि, परमेश्वरको अनुग्रह थाहा पाएर पनि आफैले आफूलाई उच्च पार्छ भने त्यो गलत कुरा हो। जति नम्र हुन सक्छौँ परमेश्वरले हामीलाई त्यति माथि उठाउनुहुन्छ। अनि मैले यो वचन पढ्दै गर्दाखेरि बडो आशिष लाग्यो मलाई। अनि यहाँनिर हामी सबैले मनन गर्नुपर्ने कुरा हो, यो मनन गर्नुपर्ने कुरा हो। 9 पदमा भन्छ, आफैमाथि भरोसा राख्नेहरू, हेर्नुहोस् त, आफैमाथि भरोसा राख्नेहरू, आफैलाई धर्मी ठहराउनेहरू, अरूलाई तुच्छ ठान्नेहरू, कसै कसैलाई कोही कोही व्यक्ति यस्तो हुन्छ। मण्डलीमा सबै व्यक्ति त्यस्तो हुँदैन। धेरै व्यक्ति नम्र पनि हुन्छन्, दयाले भरिएका हुन्छन्, अरूप्रति अनुग्रही हुन्छन्, अनुग्रही हुन्छन्, अरूलाई प्रेम र वास्ता गर्छन्। हिजो हामीले त्यहाँ ट्रेनिङमा सिक्दै थियौँ, हैन? त्यहाँ एकजना सरले बताउँदै हुनुहुन्थ्यो, हामी जति फलदायी हुन्छौँ त्यति हामी आफै पनि आशिषित हुन्छौँ। तपाईँले कसैलाई के कुनै समस्याको बेलामा तपाईँले कसैलाई सहयोग गर्नुभयो, त्यो मान्छेले जीवनभरि तपाईँको नाम लिन्छ। तर तपाईँसँग धन सम्पत्ति छ, सबै कुरा छ, कसैलाई तपाईँले मुठी खोल्नुहुन्न, अनि कसले चिन्छ तपाईँलाई? तपाईँको धन सम्पत्ति अरूलाई के फाइदा छ, हैन? तपाईँको शिक्षा अरूलाई के फाइदा छ? केही फाइदा छैन। परमेश्वरको राज्यमा तपाईँले लगानी गर्न सक्नुपर्छ प्रियहरू, अनि त्यो ठुलो कुरा हो। अनि यहाँनिर के बताएको छ भने मत्तीको 5 अध्यायको 21 र 22 पदमा हेर्नु भने, हामीले बाइबल यदि पढ्न सक्छौँ भने, खोल्न सक्छौँ भने पढ्न पनि सक्छौँ हामी। 21 र 22 पदमा, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। नरकको आगोमा पर्ने जोखिममा हुन्छ अथवा पर्न सक्ने सम्भावना ठुलो छ। त्यसकारण प्रियहरू, हामी आफैले आफैलाई घमण्ड गर्नुपर्ने आवश्यकता केही छैन। सक्नुहुन्छ राम्रो काम गर्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वरले कृपा गर्नुहुन्छ। सक्नुहुन्न भने कसैको कुभलो पनि नगर्नुहोस्, हैन? र हामी परमेश्वरको प्रेममा जिएको मान्छे, परमेश्वरको दयामा जिएको मान्छे, परमेश्वरको अनुग्रहमा जिएको मान्छे, हामी अरूलाई पनि अनुग्रह गर्नुपर्छ। मैले हिजो सुनेको कुरा, हिजो हामीले त्यहाँ एकजना सरले पढाउँदै गर्दाखेरि सुनेका थियौँ, हामी सफल बनेर मात्रै हुँदैन, फलदायी पनि हुनुपर्छ। हालेलुया। फलदायी जीवन, फलदायी जीवन अरूको लागि आशिष हुन्छ, सफल जीवन आफ्नो लागि मात्रै हो। एक दिन यहीँ छोडेर जान्छ, छोडेर जान्छ।
सफल जीवनले अधिकार प्राप्त गर्न सक्छ। सफल भएको व्यक्तिले धन सम्पत्ति आर्जन गर्न सक्छ, शिक्षा आर्जन गर्न सक्छ, त्यो आफ्नो व्यक्तिको व्यक्तिगत फाइदा हुन्छ। तर जब फलदायी हुनुहुन्छ, तपाईँ फलदायी भइसकेपछि अरूलाई तपाईँले आशिष दिन सक्नुहुन्छ। यो बडो मजाको कुरा हो प्रिय। आजको मण्डलीमा आजको विश्वासी दाजुभाइ दिदीबहिनीहरू सफल मात्रै हुने होइन प्रियहरू, फलदायी हुनुपर्छ, होइन? फलदायी हुनुपर्छ। तपाईँबाट अरूले आशिष प्राप्त गर्न सक्नुपर्छ। अनि चारजना मान्छेको अगाडि पनि उसले भन्न सकुन् क्या फलानुले मेरो जीवनमा यति ठुलो लगानी गर्यो। वास्तवमा हो पनि, हामी कसैको जीवनमा कसैको लगानी छ कि? यदि म आफै भएको भने गर्व गर्छ भने त्यो यही फरिसी जस्तै हो। म आफै भएको, म आफै सक्षम छु, त्यसो होइन, कोही न कोही छ। छोराछोरीले गर्व गर्छन्, वाह म त यत्रो हात पाखुरो भए, जाँगर भए, होइन, विवाह गरेँ, त्यसपछि चट्ट, त्यसपछि श्रीमान श्रीमती मिले, बाबुआमालाई कता कता खेद्ने हो, के के गर्ने हो, मतलब छैन। त्यो बुहारीले पनि बुझ्दैन सासु ससुरा कति लगानी छ, त्यो छोराले पनि बुझ्दैन कति लगानी छ, त्यसै हुर्काउँदैन, त्यसै हुर्काउँदैन। कति मिहिनेत हुन्छ होइन, कसैको लगानी हुन्छ प्रियहरू। तपाईँ र म सेवामा छौँ, विश्वासमा छौँ, सङ्गतिमा छौँ, हामी कसैमाथि कसैको लगानी छ होइन? कसैले सुसमाचार सुनायो, कसैले विश्वासमा ग्रहण गरायो, कसैले बप्तिस्मा दियो, कसैले शिक्षामा हुर्कायो, कसैले लिडर बनाइदियो, कसैले अगुवा बनाइदियो, होइन? लगानी छ नि, लगानी छ। तर धेरैले बिर्सिन्छ यो कुराहरू। तर जब नम्रतामा हामी सिक्न सक्छौँ, नम्रतामा हामी जिउन सिक्छौँ, जब प्रभुको दया म प्रति छ भन्ने कुरा सम्झन्छौँ, हामीले यो पनि सम्झिन्छौँ मेरो जीवनमा कसैको लगानी छ। हालेलुया। यो चाहिँ वास्तविक हो प्रियहरू। घमण्ड गर्नु राम्रो कुरा होइन। घमण्ड यदि कसैले गर्छ भने त्यो परमेश्वरले मात्रै हो। हालेलुया। यदि कसैले घमण्ड गर्छ भने त्यसले परमेश्वरमा मात्रै घमण्ड गरोस्। र संसारमा, स्वर्गमा, पृथ्वीमा एउटा मात्रै व्यक्ति हुनुहुन्छ जसले घमण्ड गर्न सक्नुहुन्छ, त्यो व्यक्ति हुनुहुन्छ म हुँ जो हुँ। हालेलुया। परमेश्वर बाहेक अरू कसैले पनि घमण्ड गर्न सक्दैन। यशैया 42 अध्यायको 14 देखि 17 पदसम्म हेऱ्यो भने त्यहाँ धेरै राम्रो कुराहरू हामी पाउन सक्छौँ। हामी यही यशैयाको खण्डमा दुई प्रकारको त्यहाँ म हुँ भन्ने कुराहरू पाउनुहुन्छ। पहिलो कुरा परमेश्वरले यहाँ भन्नुभयो 42 14 देखि 17, होइन र? मैले त्यही भने जस्तो लाग्छ। धेरै समयसम्म म चुपचाप बसेँ, म शान्त बसेँ, म र आफैलाई रोकिराखेँ, तर बच्चा पाउन लागेकी स्त्री झैँ अब म कराउँछु, मलाई श्वास हुन्छ र सास फेर्छु। म पहाड र डाँडाहरूलाई उजाड पार्नेछु र तिनका सारा वनस्पतिलाई सुकाइदिनेछु। नदीहरूलाई म टापुमा परिवर्तन गरिदिनेछु र दहहरूलाई सुकाइदिनेछु। म अन्धाहरूलाई तिनीहरूले नचिनेको बाटोमा डोर्याउनेछु, तिनीहरूले नजानेको बाटोमा म तिनीहरूलाई बाटो देखाउनेछु, लानेछु। म तिनीहरूका अघि अँध्यारोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई सम्म बनाउनेछु। यी कामहरू म गर्नेछु। म तिनीहरूलाई त्याग्ने छैन, तर देवताहरूमा भरोसा राख्नेहरू र मूर्तिहरूलाई तपाईँहरू नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्नेहरू ठुलो लाजमा पर्नेछ। हेर्नुहोस् त, म, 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 यो म भन्ने शब्द जसले गर्न सक्छ उसले भन्न सक्दछ, हैन? जसले आँखा दिन सक्छ उसले भन्न सक्दछ, जसले हात र खुट्टा दिन सक्छ उसले भन्न सक्दछ, जसले जीवन दिन सक्छ उसले दिन सक्छ, भन्न सक्छ। अनि त्यो गर्न सक्ने व्यक्ति एउटा मात्रै हुनुहुन्छ, त्यो परमेश्वर।
त्यो परमेश्वर हैन? परमेश्वरले भन्नुहुन्छ म हुँ जो हुँ, आदि र अन्त उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि छैन। त्यसकारण उहाँले भन्न सक्नुहुन्छ। अब अर्को यहाँनिर 14 पदमा, 14 अध्यायमा हेर्नु भने जसले केही गर्नै सक्दैन त्यो व्यक्तिले के भन्छ? म, म, म। अरे बाप रे बाप, कस्तो म हो यो? त्यसपछि उसको जीवन के हुन्छ यहाँ? यशैया 14 अध्यायको 12 पददेखि, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्, कसरी खसिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लने छु, हैन? परमेश्वरका तारहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। कतिवटा म? दुईटा। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। तिनवटा। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। चारवटा। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। म जसलाई परमेश्वरले बनाउनु भयो, जसलाई परमेश्वरले सृष्टि गर्नुभयो, जो चाहिँ परमेश्वरको पामुनि भएर काम गर्नुपर्ने हो, स्वर्गदूतहरूको नायकै बनाइदिनु भयो परमेश्वरले, आफै बन्न सकेन। त्यसले भन्दैछ म, म, म। प्रिय मित्रहरू, हामी यहाँ देख्छौँ यो खस्यो, यसको सम्मान कत्रो रहेछ हेर्नुहोस् त। ए बिहानीको तारा, हेर्नुहोस्, घमण्ड राम्रो कुरा होइन, अहङ्कार राम्रो कुरा होइन, त्यसले हाम्रो जीवनमा नोक्सान पुर्याउँछ। त्यस्तो स्वभाव भयो भने परमेश्वरले हामीलाई मन पराउनुहुन्न। प्रियहरू, परमेश्वरले मन पराएको मान्छे त्यस्तो होइन। परमेश्वरले मन पराएको मान्छे चाहिँ नम्र व्यक्ति हुनुपर्छ। प्रियहरू, आफैले आफूलाई पवित्र ठान्छौँ धेरैचोटि। यो मान्छेले बडा मजासँग यहाँ पवित्र ठानेको कुरा देख्छौँ, हेर्नुहोस् त। उसलाई त अर्कोलाई त धेरैचोटि यसले गिल्ला गर्यो, तुच्छ ठान्यो, नराम्रो शब्दहरू बोल्यो, होइन, नराम्रो कुरा बोल्यो नि। यस्ता व्यभिचारीहरू, धुताहरू, अपवित्रहरू, हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ। म मात्रै धर्मी, म मात्रै राम्रो, म मात्रै पवित्र, अरू चाहिँ जिरो, त्यस्तो पनि हुन्छ त। परमेश्वरलाई मनपर्ने कुराहरू यो होइन प्रिय। त्यस कारणले गर्दा यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरले यस्तो खालको व्यक्ति चाहनुहुन्न जसले आफैले आफैलाई उच्च पार्दछ। परमेश्वरले त्यस्तो मान्छे मन पराउनुहुन्छ जसले आफूलाई कायल सम्झोस्, जसले आफूलाई म केही पनि होइन भनेर सम्झोस्, जसले आफूलाई परमेश्वरको दया मलाई आवश्यकता छ भनेर सम्झोस्। त्यस्तो व्यक्तिको ठुलो आवश्यकता छ। यो मण्डलीमा पनि हामी नम्र भइकन परमेश्वरको दया चाहन्छौँ भने प्रभुले सहायता गर्नुहुन्छ, प्रभु कृपा गर्नुहुन्छ। प्रभुको हात हामीलाई सहयोग गर्नलाई छोटो छैन प्रियहरू। हामीलाई कृपा गर्नलाई, देख्नलाई उहाँको आँखा चिम्लिनु भएको छैन।
हालेलुया।
हामीलाई प्रेम गर्नलाई, हामीलाई दया गर्नलाई, हामीलाई सहायता गर्नलाई, हामीलाई उठाउनलाई, हामीलाई आफ्नो सिंहासनको नजिक लैजानलाई उहाँ तयार हुनुहुन्छ। तर हामी जान चाहँदैनौँ।
हालेलुया।
हामी आफैले आफैलाई अहङ्कारमा डुबाइरहेका छौँ। अरू मानिसलाई दोष नदिउँ र आफैले आफूलाई घमण्ड पनि नगरौँ, आफैले आफूलाई पवित्र पनि नठानौँ, आफूलाई नम्र तुल्याउँ। मैले आज चारवटा कुराहरू तपाईँलाई बताउन खोजेको छु। जब मण्डलीमा हामी आफैले आफूलाई नम्र तुल्याउँछौँ, प्रिय मित्रहरू, हामी परमेश्वरको असल छोराछोरी ठानिन्छौँ। असल छोराछोरी, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। त्योभन्दा ठुलो कुरो के चाहियो? हामी त कमजोर मान्छे हो नि, होइन? अहिले बिमारी पऱ्यो भने हामी अरूको सहारा लिनुपर्छ, भाग्नुपर्छ, दौड्नुपर्छ, कहाँ जाने हो? हस्पिटल जाने हो, वैद्य कहाँ जाने हो, होइन? कहाँ जाने हो, पास्टर कहाँ जाने, प्रार्थना गराउन जाने हो। छटपटी पर्छ हामीलाई, हामी केही गर्न सक्दैनौँ। हामीलाई बचाउने त परमेश्वरभन्दा अरू कोही पनि छैन। हामीलाई हात थापिदिने त परमेश्वरभन्दा अरू कोही पनि छैन। स्वर्ग र पृथ्वीमा एउटा मात्र एउटा व्यक्ति हुनुहुन्छ जसले मानिसको जीवनलाई बचाउन सक्नुहुन्छ। प्रियहरू, हामी आफै केही गर्न सक्दैनौँ। हाम्रो जीवनको सुरक्षा हामी आफै गर्न सक्दैनौँ भने हामी कति कमजोर मान्छे रहेछौँ त। ल हेर्नुहोस्, तर हामी अरूलाई दोष दिन्छौँ, अरूलाई पाखण्डी भन्छौँ, तर हामी को हौँ भन्ने कुरा हामी आफैले आफूलाई चिन्दैनौँ। त्यसै कारण बाइबलले भन्दैछ 9 पदमा, लुका 18 अध्यायको 9 पदमा, कोही कोही व्यक्ति चाहिँ यस्ता छन्, आफैले आफूलाई उच्च पार्ने, आफूलाई जति नम्र जति तल बनाउनुहोस् परमेश्वरले त्यति माथि हुनुहुन्छ, बनाउनुहुन्छ। बललाई देख्नुहुन्छ, बल बगुन्डो तल हानेपछि कति माथि जान्छ, जति तल त्यति माथि, होइन र? परमेश्वरको पवित्र आत्माको सामर्थ्यको हावाले हामी भरिनुपर्छ प्रियहरू। पवित्र आत्माको सामर्थ्यको त्यो हावाले हामी भरिनुपर्छ र हामी डाउन हुनुपर्छ, तल जानुपर्छ हामी, अनि परमेश्वरले हामीलाई माथि उठाउनुहुन्छ। यो वास्तविकता। हामी आफै माथि जान्छौँ भने कहाँ जान्छौँ हामी, भन्नुहोस् त? कहाँ जान्छौँ? कहाँ जान्छौँ हामी? कहाँ जान सक्छौँ? कहीँ जाँदैनौँ। जब पवित्र आत्माको हावाले हामी भरिन्छौँ, हाम्रो हृदय भरिन्छ, यो बललाई हामी भर्छौँ भने प्रियहरू परमेश्वरले हामीलाई उठाउनुहुन्छ, मानिसको अगाडि त्यो सम्मानित स्थान दिनुहुन्छ। परमेश्वर कति महान हुनुहुन्छ। यहाँ बडो मजाको कुरा लेख्नु भएको छ। यहाँ मलाई धेरै मनपर्ने कुरा यो, हामी सबैलाई मनपर्छ यो कुरा। हेर्नुहोस् त, मनपर्छ कि पर्दैन? हजुर, पर्छ कि पर्दैन? पर्छ। आवाजै आएन। पर्छ। के मनपर्छ? हजुर, के मनपर्छ? परमेश्वरको वचन। त्यसमा पनि यहाँ भनेछ, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर हेर्ने आँट पनि उसले गरेन। उसको शिर निहुर्यो र उसले भन्दैछ, उसले के भन्दैछ? आफ्नो छाती पिट्छ। कति कायल उसले आफैले आफूलाई बनाएको छ। छाती पिट्छ, भन्छ, हे परमेश्वर म माथि दया गर्नुहोस्। आज हरेक व्यक्तिलाई परमेश्वरको दयाको आवश्यकता छ। हामी यहाँ धेरैजना डाक्टरले हामीलाई अब जानुस् भनेको मान्छेहरू, कतिजना धामी झाँक्रीले हामीलाई म त सक्दैन भनेको मान्छेहरू। मलाई बडो अचम्म लाग्छ, हाम्रो चर्चमा सैनवरमा कतिजना विश्वासीहरू हुनुहुन्छ, धामीले गुरुवाले फलानो चर्चमा गएर फलानो पास्टर कहाँ जानुहोस् तपाईँ निको हुनुहुन्छ भनेका छन्। पत्याउनुहुन्न, सोध्नुहोस्, म नाम भनिदिन्छु, व्यक्तिगत आएर भन्नुहोला, सोध्नुहोला, होइन? धामी भूत खेलाउनेहरू, गुरुवाहरू, त्यस्तो व्यक्तिले फलानो पास्टर अन्त नजानु, फेरि त्यहीँ जानु। हेर्नुहोस् त, फलानो पास्टर रातिको 12 बजे धामीले पठाएर चर्चमा आएका विश्वासीहरू हाम्रो हुनुहुन्छ, किनकि परमेश्वरको दया त्यहाँ छ। हालेलुया। परमेश्वरको दया त्यहाँ छ। हामीले केही त गरेनौँ, उहाँले उठाउनु भयो रातिको 12 बजे। म र मेरो श्रीमती मात्रै थियौँ, हामी उठ्यौँ। उठेर बहिनीलाई चाहिँ हाम्रो बरन्डामा सुताएका थिए। अनि हामी उठ्यौँ, उठेर हेर्दा त केही पनि छैन, खटियामा ल्याएर आएका।
प्रार्थना गऱ्यौँ, बडो मजासँग प्रार्थना गऱ्यौँ। त्यस्तो अवस्थामा प्रार्थना पनि परमेश्वरले हामीलाई गर्न जोस दिनुहुन्छ। अनि हामी आँखा चिम्लेर प्रार्थना गऱ्यौँ। फेरि बहिनी सास फेर्न थाले, होइन, सास फेर्न थाले। अनि निको भए, उठे, पछि साइकलमा गयो बसेर पछाडि। पछि एक हप्ता हामीले चर्चमा राख्यौँ उहाँलाई, छुटकाराको प्रार्थना गऱ्यौँ। ठिक छ, गवाई दिन्छ। हालेलुया। यस्ता धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन् जो धामीले झाँक्रीले चर्चमा पठाएका छन्। किन थाहा छ? चर्चमा किन आउनु पर्यो? किनकि चर्चमा दया छ। जसलाई कसैले पनि प्रेम गर्न सकेन, कसैले पनि केही गर्न सकेन, त्यस्तो व्यक्ति आज चर्चमा आउँछ। चर्च चाहिँ खुला प्रेमको ढोका हो प्रियहरू। चर्च चाहिँ खुला परमेश्वरको दयाले भरिएको स्थान हो प्रियहरू। यहाँ परमेश्वरको दया छ। जसले आफूलाई नम्र पारेर आफूलाई म केही पनि होइन, म कमजोर छु भनेर चर्चभित्र आउँछ भने परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। मान्छेले त्यसै प्रभुलाई विश्वास गर्दैन। हेर्नुहोस्, जति भन्नुहोस्, जति भन्नुहोस्, उल्टो तपाईँलाई आरोप लाउँछ। प्रभुलाई त्यसै विश्वास गर्दैन। जब उसले थाहा पाउँछ प्रभुको दया र उसले महसुस गर्छ म चाहिँ पापी हो, म कमजोर हो, म आफैले आफैलाई केही गर्न सक्दैन, अनि परमेश्वरमा सरेन्डर गरेर आउँछ। हालेलुया। अनि यहाँनिर यो मान्छेले गरेको प्रार्थना, यसको उदाहरण, यसको उखान चाहिँ बडो मजासँग प्रभुले बताउनु भएको छ। अर्कोले के भन्छ, म त हप्तामा दुईचोटि उपवास बसेको छु, बस्छु, मैले पाएका सबै थोकको दशांश दिन्छु। दशांश दिएर धर्मी ठहरिन्छ मान्छे? ठहरिन्छ? यो त धेरै आज्ञाहरूमध्ये एउटा आज्ञा हो। त्योभन्दा अगाडि त आज्ञा छ, अरूलाई प्रेम गर, छिमेकीलाई प्रेम गर, दया गर। त्यो बिर्सिहाल्छ मान्छे, आफूलाई अहङ्कार बनाएर। अनि यहाँनिर आएर मैले यो यो कुरा मान्छु भन्ने हुँदैन। मैले आज तपाईँलाई भन्ने सन्देश चाहिँ के हो भने तपाईँ हामी सबैको लागि पहिलो कुरा चाहिँ परमेश्वरले खोजेको मान्छे चाहिँ कस्तो हुनु पर्यो? अरूलाई दोष नलाउने, आफैमा घमण्ड नगर्ने, आफैलाई पवित्र नठान्ने र आफूलाई विनम्र तुल्याउने, विनम्र तुल्याएर प्रभुको चरणमा आउने। यस्तो व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँले यो दृष्टान्त हामीलाई दिनुभएको छ। प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना।